राजु भाइ। राजु भाइ।
आगे आगे तो
पछि पछि
आगे आगे पछि पछि
सिगरेट
नदेऊ म बिडी माया नदेऊ म हिँडी जानेलाई, सिगरेट नदेऊ म बिडी खानेलाई,
हेलो।
माया नलाऊ म हिँडी जानेलाई।
हेर सल्लाहकै ढाक्यो सल्लाहको छोइदिए मोहनी कन्क्यो मादल पल्टनको टोलीमा, टोलीमा जादु टोना मायाको
पल्टनको बोलीमा,
जादु टोना
मायाको बोलीमा।
राजु भाइ।
मोटिभेसन भनेको कुरा कस्तो हुन्छ भने जिन्दगीमा पहिलो भनेको रियल टाइममा इन्जोय है, रियल टाइम इन्जोय भनेको अहिले नाउ, अहिले हो, रियल इन्जोय हो। अनि अर्को कुरा कस्तो हो भने भाइ स्वास्थ्य है, हाम्रो जब हामी हेल्थमा, हामी हाम्रो फुटसलबाट आएको छौँ, हामी ग्यारेन्टी फुटसल, हामी ग्यारेन्टी फुटसल है। एउटा हेल्थ जिन्दगीमा पहिलो भनेको हेल्थ है भाइ, जिन्दगीमा रियल टाइममा इन्जोय। दोस्रो भनेको हेल्थ हो, हामीले हेल्थ एकदम केयर गर्नुपर्छ है। तेस्रो भनेको भाइ हाम्रो एजुकेसन, हाम्रो एकदम माइन्ड सार्प हुनुपर्छ भाइ। कसैले केही कुरा गर्यो भने त्यो कुरा आफूलाई थाहा भइरहेको हुनुपर्छ कि, त्यो भनेको सार्प माइन्ड सार्प है भाइ। यो दुईवटा कुरा भइसकेपछि भाइ तेस्रो कुरा वेल्थ हो है। वेल्थ चाहिँ एकदम इन्जोय गर्नु, वेल्थ पैसा कमाउन जिन्दगीमा छोड्नु हुँदैन क्या भाइ। यो हो जिन्दगी भनेको यो हो के। जिन्दगीमा जतिसुकै ऋण होस् होइन, रमाइलो गर्ने कहिल्यै छोड्नुहुन्न क्या, जिन्दगी नै यही हो क्या। त्यस्तो होइन क्या, त्यस्तो होइन क्या। त्यो एउटा कुरा के भने रमाइलो गर्नुपर्छ होइन, जिन्दगीको आरो आरोमा जतिसुकै बाधाहरूको नाम, तर तिनीहरूलाई छिचोलेर सगरमाथा पुग्नु नै जिन्दगीको एउटा सफलता हो, हो कि होइन? या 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 यो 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 धेरै धेरै सङ्घर्ष गरेर आज हामी यो प्रकृति फार्म हाउसमा हाम्रो यो दोस्रो
प्रकृति फार्म हाउसमा आज हामी आइपुगेका छौँ। प्रकृति फार्म हाउसका सञ्चालक हाम्रा आदरणीय सम्मान्य हाम्रा हिरा ध्वज राणाभाट र उहाँको अर्धाङ्गिनी दिदीको नाम अलिक मलाई कन्फ्युज भयो, सरी, बुझौँ।
झिल्के गीत आउँछ है छोरो, खतरा। कुन मेरो खै सुत्ने बेला भयो।
ए भाइ, अब के गिटार बनाइदेऊ त भाइ, नाच्छ।
अन्त रमाइलो गर्ने साथी।
गिटार बनाउँछ।
रक्सी त रक्सी म बाबुरामले फेरि हाल्दैछ, यो विस्की हाल्यो ठाउँ खाइरहेको मान्छे।
राजु भाइ।
गाउँछु आज भोलि तिम्रै कल्पनामा अड्केको छ मन मेरो, तिम्रो आशोमा रोकिदेऊला यो समय। एउटा तस्बिरमा सहारा बनेछ आज बुढेसकालमा।
श्याम दाइ थोरै, श्याम दाइ बुढेसकाल भन्दैछ।
तर तिमी बहाना बनाइरहेछौ किन मबाट एक्कासी छरिन त हो। तिमीलाई म जाँदिन यति छिटो हार्न खाँदिन, अर्को बहाना छ कि छैन तिम्रो। लैजान्छु अब तिमीलाई संसार मेरो जहाँ हामी दुई मात्र हुनेछौँ।
अहिलेको यो हाम्रो यात्रा चैनपुर वानाको जुन यात्रामा हामी बिच बाटोमै बाइकले अलिकति धोका दिएको कारणले गर्दाखेरि हाम्रा चाहिँ नि अघिल्लो ग्रुपहरूभन्दा हामी दुईजना चाहिँ पछाडि छोडिन पुग्यौँ। र यो यहाँको चिसो हावासँगै यी रमित लाग्दा डाँडाकाँडा हरियो वनपाखाहरूको फेदमा यो गुरुङ दाईको घरलाई चाहिँ
आज हाम्रो गुरुङ दाईको घरमा आज हाम्रो बास बस्ने योजना भयो।
योजना भयो।
बिच बाटोमा आएर बाइकले थोरै धोका दियो, र पनि के छैन, अब आजको रात जसोतसो यहाँनिर हामी बिताउने योजनामा छौँ। सायद राम्रैको लागि होला होइन, रमाइलो हुन्छ होला सायद, सोचौँ।
तपाईँले भाइले लुजान बनाइदिनु
हाम्रो गुरुङ दाई हुनुहुन्छ यहाँ, उहाँको घरमा आज हामी यसरी
खानाको तयारी गरिराख्नु भएको छ।
खाना तयार गरिरहनु भएको छ हाम्रो गुरुङ आमैले। यसरी यो के हो दन्किरहेको यो भट्टीमा आगोमा हामी
आगोमा यी कठ्याङ्ग्रेका हात र खुट्टाहरूलाई केही तताउनको लागि
तताउनेछौँ। यो चाहिँ जाँड बनाइरहेको दृश्य छ यहाँनिर होइन।
तपाईँहरूको गाउँमा तन्केको हो नि।
यो जाँड बनाउनु भएको
हजुर, बुढो मान्छे खाजा खान्छु भन्नुहुन्छ।
बुढो मान्छेले खाजा है। यहाँको खाजा सुप भनेको यही त हो नि।
यस्तै
टक्कै यो खाएपछि अब जिउ पनि तनक्क हुन्छ, लाग्छ पनि, तर सञ्चार हुन्छ होइन।
के गर्नु
र आज हाम्रो बेलुकाको एउटा हाम्रो के हो राई दाईकोमा उपलब्ध भएको तरकारीको स्रोत होइन,
बजैले बनाइराख्नु भएको छ।
बजारले बनाइरहनु भएको छ। अब यो भाले हो कि कति हो यो? भाले हो। यो भालेलाई उहाँहरूले हामीहरूलाई 500 रुपियाँमा उपलब्ध गराउनु भयो।
उहाँहरूको त्यो पनि एउटा सेवा जस्तै सेवाको भावना।
सेवा हो यो होइन, एक प्रकारले अब सँगै खाउँ भन्ने उद्देश्यले। उहाँहरूको पनि दुईजना तिनजनाको परिवार रहेछ,
हामी तिनजना मात्रै छौँ।
तिनजना हुनुहुन्छ।
अनि यसको के तिते पनि बन्छ बजै?
बन्छ नि, बनाउनु त बन्छ।
भनेपछि
यो चाहिँ ठेट एउटा गाउँमा होइन, मान्छेले अब एउटा कल्पनाभन्दा पनि बाहिरको के एक प्रकारको रोमाञ्चक एउटा समय भनौँ न, त्यस्तो खालको
उहाँहरूलाई चाहिँ अब यो नभइकन नहुने चिज हो। यो दन्दनी बलेको आगोले यति न्यानो दिइरहेछ यो कठ्याङ्ग्रिने जाडोमा।
भने है,
र बाहिर एकदम चिसो छ। यो कुन ठाउँ भन्नुभयो हजुर? हजुर, संसार। यो खाँदबारी जाने क्रममा चाहिँ बिच बाटोमा हाम्रो चाहिँ अब काकाहरू भिनाजु दाईहरू चाहिँ गाडीमा अगाडि गइसक्नुभयो।
कान्छाहरूले न सुकुन बसरतले
हामी चाहिँ अलिकति मोटरसाइकलले धोका पनि दियो, त्यसले गर्दाखेरि मोटरसाइकल बनाउने भाइ पनि आइरहेछ, त्यसको प्रतीक्षामा पनि छौँ हामी। र आजको बासलाई यदि ताजै स्मरण गर्दै
एकदमै ताजा स्मरण गर्दै अझै यो कहिले पनि नभुल्ने होइन, त्यस्तो एउटा क्षण बन्यो हामी दाजुभाइको बिचमा। त्यसको निम्ति परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ नि होइन।
परमेश्वरलाई एकदम मैले धन्यवाद।
पुरा लिनु हुँदो रहेछ। अनि
यो चाहिँ अब हाम्रो एउटा तपाईँहरूसँग बिताएको हो, एउटा सम्झनाको क्षणहरू हुन्छ क्या भाइ। त्यसले गर्दाखेरि अब
यस्तो मोडहरू यस्तो समय भनेको चाहिँ जहिलेसुकै पर्दैन नि त होइन।
कहाँ पाउने यार।
यो चाहिँ छ नि सुमन, चाहिँ हाम्रो छोरा नातिहरूले पनि यसलाई हेरेर होइन एक प्रकारको
यता आइज न हौ काले।
यो बोराहरू पैसा सुकुलो छ।
यो मोमेन्ट लिन चाहन्छ क्या तिनीहरूले, तर पाउँदैन नि। पाउँछ? इम्पोसिबल।
हाम्रो फुच्चे पनि ऊ पर बसाएर त्यो
बाहिर एकदम कठिन बहुत जाडो छ नि बजु होइन? बाहिर जाडो छ।
हजुर, जाडो त छ नि।
ए फुच्चे के ल्याएछौ?
र यो राई दाईको यो गोठामा
उता बस बस उता उग्रिँदै।
कुखुराको पिस पिस भइरहेको।
त्यता पितेको लागि, यता पितेको लागि। धेरै ठुल्ठुला पिस नबनाउनु है, सानो सानो बनाउनु।
ठुल्ठुलो सानो सानो कुरा होइन, बोजूले जस्तो बनाउनुहुन्छ त्यसलाई हामी
घरमा गर्नु पाएन।
उहाँको उहाँको टेस्ट लिने। हामीले हाम्रो बुढीलाई बुढीलाई लागि ए बुढी आज यस्तो
हाम्रो राई दाई अनि मजाले घाम तापिराख्नु भएको, घाम बनाएको छ, आगो तापिराख्नु भएको छ, अलिअलि लागिरहेछ जाँड। हाम्रो पनि यो के गर्न लागेको? यता कोही तिते बनाउँदै, कोही
यो चाहिँ आन्द्राको पसेको
यता यो हाम्रो पाङ्रो सेकाइरहेछौँ हामीले होइन।
यो एउटा पुरायो, यो एकदमै डढे यो पाकिसक्यो। अब यसलाई पनि हामी थोरै खुल्चा भित्रको भाग एकदम लौरा छ।
त्यो छोडिदिनु भयो, त्यो चाहिँ अर्कैको भाग हो, त्यो निस्केर गएको। छ्याङ होइन, यहाँको चिया हो।
चिया हो, भर्खरै भर्खर
चिया हो
भुटिया मासु हो। सबैजना
परिवार जस्तो
आत्मीय परिवार हो। सँगै भोजन गर्ने अवस्था
आगोमा पर्ला हौ, अलिकति उता सरौँ त हौ, जुसे अब चुम्से हौ, अलिकति सरौँ त किन
होइन हौ,
आफैमा तानी खानुपर्छ।
हुन्छ
खाइदिउँ न हौ, जस्तै भए पनि मिठो भए पनि नमिठो गरेर खाइदिँदा हुन्छ नि त।
तपाईँलाई पनि राख्नु है, सबै हामीलाई नहाल्नु नि, फेरि हामी खाँदैनौँ है त्यसरी चाहिँ।
हामीलाई चाहिँ धेरै नखाऊ, हामी बरु अब फ्याल्नु, हाम्रो चाहिँ कस्तो बानी छ नि, फ्याल्नु हुँदैन।
राई माइला त हौ आज
होइन हौ, होइन हौ, पक्सेर हौ गाठे।
मे बोक्सेन हौ
हौ राई माइलासँग मेरो पनि खिच्यो त हो जोसे। मतलब जिन्दगीमा कहिलेकाहीँ भेट भइहाल्दो रहेछ त हो राई माइलासँग।
होइन भेट भइहाल्छ नि हौ।
हाम्रो गुच्चा खेल्ने साथी हो ऊ त।
यस्तो न
जमानाको
अरे उहिले
यस्तो भुरो मान्छेलाई हुँदैन होला हौ।
हामी सँगै गुच्चा खेलेको साथी, त्यसैले त यहाँ आएछु।
हौ आज तर अहिले म बिहार गएर बसेँ त मेरो बोली यस्तो भइहालेछ।
ल त है,
अब बहुत बरसपछि आएछु।
यस्तो
अभी ऊ अहिले भइहालेछ, बचपन 7 वर्षमा देखेको ऊ भइहालेछ 50 वर्ष।
50 वर्ष।
अब बचपनमा खेलेको म 50 वर्षपछि आएछु।
मरे
कसो गर्नु अब, अहिले भेट भयो।
भेट भयो।
भेट भयो, यस्तै छ अहिले मेजबान चलिरहेछ।
भेट भयो, अब के गर्नु हौ?
लु, तिते हो कि मिठो, जेसुकै होस्।
तपाईँले पनि राख्नु है फेरि, हामी त एक्लै त खाँदैनौँ नि।
यो के हो त?
होइन, उहाँ बुढासँग भेट भयो।
अरे हो, यो बुढाले त नि आज।
बल्ल बल्ल भेट भएको बेला।
धुलो पनि उड्यो, नकराउनु।
लु बुढा, अब बसौँ।
आऊ लु, ट्याक्क बसौँ त हौ बुढो।
खाना खानु लु, अलि पछाडि बस्नु त।
ल त है, चामा चासे ल।
ल हौ, ल।
चासे हौ बुढा।
के चाहिँ हौ?
यो थाल त अहिले त्यो पोहोरको ठुल्ठुलो ल्याएको।
ल, सुरु गरौँ।
पानी, उ त्यतै चाहिँ यसो त्यतै।
देखाइहाल्नुहुन्छ त्यो।
यो भात।
ओछ्यान होइन?
अब हामी यहाँनिर सुत्न लागिरहेछौँ। आज हाम्रो यो ओछ्यान चाहिँ आज राई दाईको निवासमा एकदम कहिले पनि नबिर्सिने गरी हामी।
अरे, त्यसो बोल्दाखेरि देखिजाँदो रहेछ अनि क्या।
देखिहाल्छ नि हौ।
यता कान्छो छोरो सेनी फ्ल्याट।
यो करिब 6 बजेको समयमा अब हामी यहाँबाट प्रस्थान गर्न लागेका छौँ।
बेलुकाको बसाइ।
उहाँहरूको साथमा रह्यो, एकदमै सुन्दर बसाइ रह्यो। यो खगेन्द्र भाइ हो, हाम्रो खगेन्द्रको बुवा।
खगेन्द्र मगर।
खगेन्द्र राई, राई।
खगेन्द्र राईको आमा। ल, आजको रात, यस हिजोको रात अब हामीले यही स्थानमा बितायौँ र अब यहाँबाट हामी चैनपुरको लागि प्रस्थान गर्दैछौँ।